79 वर्ष लागेका पूर्वराजा ज्ञानेन्द्र शाह फेरि तेस्रो पटक राजगद्दीमा फर्किने चाहना व्यक्त गर्दैछन्। पछिल्लो समय राजसंस्था पुनर्स्थापनाको बहस बाक्लिँदै गएको बेला पूर्वराजा शाहले पनि आफ्नो राजनैतिक सक्रियता बढाउँदै लगेका छन्। राजसंस्थाका पक्षधरहरू पनि राजसंस्था फर्काउन सडक आन्दोलनमा लागेका छन्, जसको प्रत्यक्ष वा परोक्ष समर्थन पूर्वराजा शाहले पनि गरिरहेको विश्लेषण हुने गर्छ। राजसंस्थाको चर्चाका बीच पूर्वराजा शाहले सोमबार आफ्नो जन्मोत्सवलाई पनि विगतभन्दा विशेष बनाउन खोजे। जन्मोत्सवमा शुभकामना दिनका लागि सर्वसाधारणका लागि निर्मल निवास 4 घण्टा खुला गरिएको थियो। आम सर्वसाधारणदेखि राजावादी दल तथा सङ्घ सङ्गठनहरू पूर्वराजालाई शुभकामना दिन निर्मल निवास पुगेका थिए। निर्मल निवासमा उनलाई शुभकामना दिनेको बाक्लो भिड थियो। सोमबार पूर्वराजा शाहले आफूलाई शुभकामना दिन आउनेलाई धन्यवाद दिँदै अहिले नेपाल र नेपालीका लागि प्रार्थना गर्ने समय भएको बताएका थिए। उनले नेपालमा जन्मिएर मात्र नेपाली नहुने उल्लेख गर्दै नेपाल नै सबैको मनमा भए नेपाली हुन सक्ने जिकिर गरेका थिए।
तपाईँहरू सबैजना आइदिनु भयो आज शुभ दिनमा, तपाईँहरूलाई पनि धन्यवाद छ। आज जो जहाँबाट आउनु भएको छ सबैलाई मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो समय नेपाल र नेपालीको लागि प्रार्थना गर्ने समय हो। हेर्नुहोस्, हामी नेपालमा जन्मेर मात्र नेपाली हुने होइन, नेपालै हामी भित्र हुनुपर्छ अनि हामी नेपाली हुन्छौँ। यति भनेर तपाईँहरू सबैलाई धन्यवाद छ, मेरो आइदिनु भएकोलाई धन्यवाद छ। सबैलाई मेरो तपाईँहरू तर्फबाट यो सन्देशहरू जाओस्।
आफ्नो जन्मोत्सवको दिन निर्मल निवास खुला गरेर पूर्वराजा शाह आम जनताको मन जित्ने प्रयासमा छन्। पूर्वराजा शाह पहिलो पटक 3 वर्षको हुँदा राजगद्दीमा बसेका थिए। त्यतिबेला उनका हजुरबा राजा त्रिभुवन शाह र बुबा महेन्द्र युवराज भएका बेला भारत निर्वासनमा पुगेका थिए। दोस्रो पटक 2058 साल जेठ 19 गते नारायणहिटी राजदरबार हत्याकाण्ड भएपछि उनी दोस्रो पटक राजा भएका थिए। यद्यपि 19 माघ 2061मा शाहले चालेको शाही कदमका कारण उनी राजगद्दी छोड्न बाध्य भएका थिए। मुलुकबाट राजतन्त्र हटेर गणतन्त्र स्थापना भएको 17 वर्ष पूरा भइसक्दा पूर्वराजा शाह फेरि तेस्रो पटक राजगद्दीमा स्थापित हुन खोजिरहेका छन्। उनले 2081 फागुन 7 गते प्रजातन्त्र दिवसका दिन उनले आफूलाई साथ दिन आह्वान गरेका थिए भने उनको अभिव्यक्तिपछि नै राजावादीहरू राजसंस्था पुनर्स्थापनाका लागि हौसिएका हुन्। 25 फागुनमा उनको काठमाडौँमा देखिएको स्वागत जुलुसले राजसंस्थाका समर्थक बलियो रहेको देखायो। त्यही भिडका कारण गत वर्षकै चैत 15मा राजावादीको आन्दोलन भयो, जुन आन्दोलन हिंसात्मक बन्न पुग्यो। त्यसपछि फेरि दोस्रो चरणको आन्दोलन भन्दै जेठ 15बाट राजावादीहरूको संयुक्त जनआन्दोलन समितिले निरन्तर आन्दोलन गर्ने घोषणा गरेको थियो, तर राजावादी शक्तिहरूबीचको मतभेदले आन्दोलन एक हप्ता पनि टेक्न सकेन। अहिले बर्खाको कारण देखाउँदै राजावादीहरूको आन्दोलन स्थगित छ। विगतका वर्षहरूभन्दा पूर्व राजाले यसपटकको जन्मोत्सव केही राजनैतिक र रणनीतिक बनाउन खोजेको देखिन्छ। राप्रपा, राप्रपा नेपाल, शिवसेना नेपाल लगायतका राजावादी समूहहरू पनि पूर्व राजाको जन्मदिनलाई राजसंस्था पुनर्स्थापनाको आन्दोलनको रूपमा मनाएका छन्। राप्रपा लगायतका दलहरू राजसंस्थाको पक्षमा ठूलो जनलहर सिर्जना गर्ने प्रयासमा छन्। राप्रपाले यही वर्षभित्रै ठूलो आन्दोलन हुने समेत बताएको छ।